साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो हाम्रो श्रृङ्खला 41औं हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी छन्द कविताको विषयमा चर्चा गर्नेछौँ। आजका अतिथि झापा दमक निवासी हुनुहुन्छ। उहाँ प्राध्यापन पेसासँग पनि आबद्ध रहेर विशेष गरी प्रगतिशील चेतका साहित्य सृजना गर्न रुचाउनुहुन्छ। उहाँका हालसम्म 6वटा कृति प्रकाशित छन्। उहाँ विशेष गरी कविता, निबन्ध र उहाँका खण्डकाव्य समेत प्रकाशित भएका छन्। उहाँ त्यस्ता सर्जक को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल। आफ्ना दाजु सहितका अग्रजहरूले कविता लेखेको देखेपछि गद्य कविता लेख्न थाल्नुभएका उहाँ अहिले पद्य अर्थात् छन्द कविता बचाउने अभियन्ताका रूपमा आफूलाई उभ्याइरहनु भएको छ। प्रहलाद भक्ति दाहाल र डम्बर कुमारी दाहालको सन्तानका रूपमा भारतको असममा विक्रम सम्वत 2023 साल वैशाख 23 गते जन्मिनुभएका बिन्दु प्रसाद दाहाल साहित्यमा बिन्दु दाहाल मूकदर्शकका नामले परिचित हुनुहुन्छ। सुरुवाती समयमा उपन्यासका दुईवटा पाण्डुलिपि तयार गर्नुभएका उहाँको पहिलो प्रकाशित कृति भने कथा संग्रह मूल्याङ्कन हो, जो 2069 सालमा प्रकाशित भयो। 2072मा हाइकु संग्रह घाइते युग, 75मा छन्द कविता संग्रह आँखामा सपना, 77मा खण्डकाव्य रङ तरंग, 78मा सुक्तिमय काव्य र 80मा कविता संग्रह अन्तर्बोध प्रकाशित छन्। प्रगतिशील लेखनका पक्षपाती उहाँ हाल प्रगतिशील लेखक संघ कोशी प्रदेशको अध्यक्ष रहनुभएको छ। साहित्यकला संगम दमकको वरिष्ठ उपाध्यक्ष तथा आधा दर्जन साहित्यिक संघ संस्थाका आजीवन सदस्य समेत रहनु भएको छ। 74 सालदेखि रेडियो हिमशिखरमा शब्द बाटिका साप्ताहिक कार्यक्रम सञ्चालन गर्दै छन्द कविताको श्रीवृद्धिमा केन्द्रित हुनुहुन्छ। प्रश्रित प्रतिष्ठान नेपाल पूर्व मेची शाखा 2072, लेखनाथ पुस्तकालय 72, पूर्व सन्देश दैनिक 72, ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान दमक 1, मोडल क्याम्पस साहित्यिक मञ्च 73, नेपाली साहित्य परिषद सिक्किम सन् 2017, मोडल क्याम्पस साहित्यिक मञ्च 73, झापाली साहित्य समाज 76, दमक नगरपालिका तथा चुलाचुली र कमल गाउँपालिकाबाट 78 सहितबाट सम्मानित बन्नुभयो। पुष्पलाल स्मारक समिति 2073, साहित्य विज्ञान प्रतिष्ठानको झापाली काव्यतारा 73, लेखनाथ पुस्तकालय भक्ति किरण पुरस्कार 75, इटरी साहित्यिक समूह 78, गोकर्णेश्वर नगरपालिकाको राष्ट्रव्यापी खुल्ला हास्य व्यङ्ग्य कविता प्रतियोगिता 78, साहित्य संगम नुवाकोटको काशीनाथ गजुरेल पुरस्कार 78, चुलाचुली गाउँपालिकाबाट उत्कृष्ट शिक्षक सहितका दर्जनौं पुरस्कार सम्मानबाट उहाँ सम्मानित भइसक्नु भएको छ। भलिबलका राम्रा खेलाडी उहाँले त्यसतर्फ पनि उत्कृष्ट पुरस्कार प्राप्त गर्नुभएको छ। एमए र बीएड गर्नुभएका उहाँ सामुदायिक विद्यालयबाट अवकाश प्राप्त रहे पनि दमकका निजी क्याम्पसहरूमा प्राध्यापन कर्म भने निरन्तर अघि बढाउँदै विद्यार्थीहरूलाई थप सृजनशील बन्ने सन्देश समेत प्रवाह गरिरहनु भएको छ। दमक 8 निवासी उहाँ श्रीमती इन्दिरा खनाल दाहाल र छोरी विनिशा दाहालको आत्मीय साथमा सृजनशील जीवनको यात्रामा निरन्तर हुनुहुन्छ। यहाँले थाहा पाइसक्नुभयो, आजका अतिथि साहित्यकार बिन्दु प्रसाद दाहाल मूकदर्शक हुनुहुन्छ। बिन्दु सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद सर।
कार्यक्रममा बोलिरहनु पर्ने, पढाउँदाखेरि पनि बोलिरहनु पर्ने, होइन, चुप लागेर बस्न नमिल्ने, तर उपनाम चाहिँ मूकदर्शक कसरी रह्यो सर?
हजुर, नमिल्ने, यो मूकदर्शक भनेको चाहिँ चुपचाप हेरिरहनु मात्रै हो है। यो चाहिँ के छ भने पञ्चायतकालसँग जोडिन्छ यसको विषयवस्तु चाहिँ। पञ्चायतकालको जुन अवस्था थियो त्यो अवस्थामा चाहिँ अब हामीले त्यतिखेरको शब्दमा, यतिखेर त अब प्राय प्रयोग गरिँदैन, जनवादी गीतहरू चाहिँ दाजुहरूले दिदीहरूले गाउनुभएको खुब मन पर्थ्यो र हामी त्यस्तै गीतहरू गाउँथ्यौँ। अनि भित्ता हुँदै नाराहरू लेख्नुपर्ने, कहिलेकाहीँ हामीलाई अराउनुहुन्थ्यो दाईहरूले दिदीहरूले। यस्तो अवस्थामा चाहिँ आफ्ना विचारहरू चाहिँ प्रतिबन्धित हुन्थे र जे सत्तापक्षले चाहिँ गर्थ्यो त्यसैलाई मात्रै ठुलो ठुलो हेरिरहनु पर्ने अवस्था थियो त्यो समयमा र त्यसैलाई प्रतिनिधित्व गर्ने किसिमको चाहिँ मैले मूकदर्शक भनेर चाहिँ राख्न खोजेको हुँ खासमा।
त्यो आधारले रह्यो होइन?
त्यो आधारले
स्वभावगत हिसाबले पनि नाम उपनाम राखिन्छ र त्यो मिलो भने त झन् राम्रो होइन?
त्यो मिल्यो भने झनै राम्रो। त धेरैले चाहिँ अब उपनाम पनि मिल्छ, स्वभावसँग नै मिल्छ चाहिँ भन्नुहुन्छ भन्न चाहिँ।
हजुर।
अहिले तपाईँको साहित्यिक गतिविधि कसरी अघि बढिरहेछ, के के गर्दै हुनुहुन्छ?
अहिले विशेष त गतिविधिको रूपमा म प्रदेश कोशी प्रदेशको अध्यक्ष भर्खरै मात्रै 3-4 महिना भयो।
प्रगतिशील लेखकहरूको एउटा सङ्गठन।
लेखक सङ्घ एउटा साझे सङ्गठन भनौँ लेफ्टिजहरूको, त्यसको म अध्यक्ष भएको छु र एउटा क्षेत्र चाहिँ त्यतापट्टि मैले अहिले हातालिरहेको छु।
हजुर।
हुन त पहिलेदेखि नै म प्रलेसमा सक्रिय थिएँ, त्यहाँभन्दा अगाडि झापाको सचिव भएर मैले एक कार्यकाल चलाएँ, त्यहाँभन्दा अगाडि पनि सदस्यको रूपमा म रहेको थिएँ र अहिले चाहिँ नेतृत्व तहमा, कोशीको नेतृत्व तहमा म पुगेको छु र विभिन्न जिल्लाहरूमा कार्यक्रमहरू गर्नुहुन्छ। अब त्यतापट्टि जाने काम पनि भइरहेछ। कोशी प्रदेशले गर्ने कार्यक्रमहरूको पनि अब एउटा खाका जस्तो चाहिँ हामीले बनाएका छौँ।
ए।
प्रत्येक जिल्लामा कमसेकम हाम्रो कार्यकालमा एउटा एउटा चाहिँ कार्यक्रम गर्ने भन्ने हाम्रो योजना पनि छ र अब कता कार्यक्रम हुन्छ के हुन्छ त्यतापट्टि जाने, सहभागिता जनाउने, प्रलेसलाई चाहिँ अहिले के गर्दाखेरि फलाउन फलाउन सकिन्छ त्यतापट्टि लागिँदैछ। र अर्को कुरो भनेको लेखनको क्रममा छु म। मेरी आमा बित्नु भएको छ, यो बाल्यकालमै हो, मलाई थाहा छैन, आमाको अनुहार थाहा छैन।
हजुर। ओहो।
उहाँको विषयमा मैले एउटा शोक खण्डकाव्य चाहिँ अब लास्ट प्रेसमा दिइसकेको छु, त्यो गरिँदैछ।
ए
अब साहित्यिक गतिविधिमा त एउटा रेडियो हेमशिखरमा कार्यक्रम चलाउँछु म, साप्ताहिक कार्यक्रम चलाउँछु।
हजुर हजुर, चलाइरहनु भएको छ।
यिनै गतिविधिहरू हुन् खासमा चाहिँ।
यो प्रगतिशील लेखकको सन्दर्भ आउँदाखेरि अब सबै सृजनाहरू चाहिँ प्रगति उन्मुख नै हुन्छन् भनिन्छ र यो प्रगतिशील लेखक र प्रगतिशील लेखनको चाहिँ आवश्यकता के छ खास यो समयमा, अथवा सधैँ सान्दर्भिक छ कि?
हजुर, यो चाहिँ सबै सिर्जनाहरू प्रगतिशील हुन्छन् भनेर धेरै साथीहरूले भन्नुहुन्छ होइन, तर कतिपय चाहिँ यथास्थितिवादीहरू पनि हुन्छन्। समाजमा एउटा जुन सामन्त वर्गहरू छ, ती सामन्त वर्गको पृष्ठपोषण गरेर लेखिने खालका सिर्जनाहरू पनि हुन्छन्, जसले चाहिँ अब गरिब सर्वहारा वर्गको नेतृत्व गर्न सक्दैन, शोषित पीडितहरूको आवाज बोल्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ अब तिनीहरूलाई चाहिँ प्रगतिशील सिर्जना भनेर भन्न सकिँदैन। भन्नका लागि त सबै सिर्जनाहरू प्रगतिशील नै हुन्छन् भनेर मैले पनि धेरै ठाउँमा भनेको सुनेको छु, तर पनि सबै चाहिँ हुँदैनन्। आवश्यकता चाहिँ किन रह्यो त भन्दाखेरि अब हिजो पञ्चायतकालमा पनि एक किसिमले भन्ने हो भने आम जनताहरू शोषित पीडितै अवस्थामा थिए र अहिले पनि जे परिवर्तन भइरहेको छ त्यो परिवर्तनले जनताहरू सन्तुष्ट छैनन् र एउटा त गरिबहरूका आवाज बोल्नका लागि, समाज परिवर्तन गर्नका लागि, शोषण दमन र अन्याय अत्याचारको विरोध गर्नका लागि र भएका कुराहरूलाई जुन सामाजिक विकृति र विसङ्गतिहरू छन् त्यसलाई भण्डारफोर गर्नका लागि र एउटा जनजागरण ल्याउनका लागि, चेतना ल्याउनका लागि नै वास्तवमा चाहिँ यो प्रगतिशील लेखन चाहिँ आवश्यक छ, मलाई त्यस्तो लाग्छ।
यो सधैँ समसामयिक सान्दर्भिक नै भइरहन्छ कि क्या हो यो खाले लेखन?
यो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यो हजुरले भन्नुभयो जस्तै नै हो, किनभने जबसम्म समाजमा अथवा भनौँ एउटा सिङ्गो देशले आफ्ना आम नागरिकहरूलाई चाहिँ समुन्नत अवस्थामा, समृद्ध अवस्थामा पुर्याउन सक्दैन, त्यो अवस्थासम्म चाहिँ शोषित पीडितहरू रहिरहन्छन् र रहिरहँदाखेरि उनीहरूको आवाज चाहिँ हामीले मुखरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो पञ्चायत हुँदा पनि यस्तै खालले चाहिँ लेखिन्थ्यो, अहिले पनि एउटा सत्तामा गणतान्त्रिक सत्तालाई रक्षा गर्नको लागि, खबरदारी गर्नका लागि पनि यो किसिमका सिर्जनाहरू आवश्यक पर्छन् र लेख्नुपर्छ जस्तो मलाई लाग्छ।
अलिक बढी नारा पनि आउँछ यसमा भन्ने आरोप पनि छ नि।
नारा अब विषयवस्तुलाई कति र कुन हदसम्म प्रस्तुत गर्ने भन्ने चाहिँ त्यो आफ्नो कुरा हो। नारामा त अब हामी सबै जे बोल्छौँ त्यो पूर्ण रूपमा लागू गर्न सक्दैनौँ।
सक्दैन।
मलाई एउटा कुरो लेख्दाखेरि म एउटा कुरो लेखौँला, तर मेरो व्यवहार त्यो नहोला। तर हाम्रो उद्देश्य के हुनुपर्छ भने हाम्रो व्यवहार जस्तो छ लेखाइ पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ अपेक्षा, मेरो बुझाइ त्यो हो।
अपेक्षा।
हजुर
यो बसाइमा तपाईँको पहिलो सृजना सुनौँ, सायद छन्द कवितै हुन्छ होला।
हजुर, म छन्दैमै वाचन गर्छु, लेख्छु। मैले यो मेरो अन्तर्बोध कविता सङ्ग्रहमा पहिलो नै कविता, किताबको नाम नै अन्तर्बोध छ, त्यसैले मैले यसैलाई नै वाचन गरेँ।
अन्तर्बोध। हजुर। हुन्छ हुन्छ।
शीर्षक नै अन्तर्बोध 1 छ। लाई एक सिँढी उँभो गगनका को टिप्छ ताराहरू, भित्तामा जति छन् चुनाव पछिको मेट्छन् र नाराहरू। लाए मित खसी हुँडा र बिचके बस्लान् अँगालो कसी, के जल्दैन चित्त कुनै नृपमरी आगो लगाएपछि। पुग्ने अन्तर छैन ठाउँ सबको बाँच्ला सधैँ को यहाँ, गर्छन् व्यर्थ घमण्ड द्रव्य कसले लान्छन् र मर्दा कहाँ। खोजे ईश्वर धाम मन्दिर गई देलान र के दर्शन, मान्छे नै भगवान बने फरक के यो प्रश्न हो प्रश्न यो कञ्चन। माटामा मनले छर्यो बिउ भने उम्रन्न त्यो भन्छ र, थैलीका रुपियाँ लगी सडकमा मान्छे कहाँ गन्छ र। लागे बादल व्योममा यदि भने के सूर्य झुल्कन्न र, ताली मात्र पिटे यथार्थ नबुझी नेतृत्व उल्कन्न र। आफ्नै दाजु र भाइसम्म नमिले के शत्रु हाँस्दैन र, पाले सर्प विषालु मृत्यु घरमै आएर नाच्दैन र। मागे चित्त बुझे सुतारी दयकी देलान बुबाले पनि, कोही माग्दछ श्रीमती यदि भने को दिन्छ लैजा भनी। के का कारणले अडे ग्रहहरू सक्ला र को झार्न ती, को सक्ला गिरिशैल काँध करमा बोकी कतै सार्न ती। सावित्री सरी आज को छ नरमा त्यागी तपस्वी जन, एकै हुन्न विभेद हुन्छ कसरी मान्छेहरूका मन। एकै हुन्न विभेद हुन्छ कसरी मान्छेहरूका मन। धन्यवाद।
यो अन्तर्बोध इमान्दारिताको निष्ठाको प्रत्येक मान्छेमा अगुवाई गर्नेमा भइरहेको छैन।
भइरहेको छैन। हजुर, अत्यन्तै राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो।
त्यो बोध चाहिँ सबैलाई भयो भने अत्यन्तै राम्रो हुन्थ्यो र यो प्रगतिशील चेतना प्रवाह गर्ने यो अभियान सार्थक हुन्थ्यो होला।
हजुर, सार्थक हुन्थ्यो अवश्य पनि हो।
तपाईँको साहित्यिक लेखन यात्रा कसरी अघि बढ्यो?
हजुर, अब लेख्ने यो अभियान त म विद्यार्थीदेखि नै लेख्थेँ, तर म गद्य कविता लेख्थेँ।
हजुर।
त्यतिखेर डराई डराई लेखिन्थ्यो भन्नुपर्छ, सुनाउन पनि डराउनै पर्थ्यो। अघि पनि प्रसङ्ग आयो। विशेष त दाजु दिदीहरूले, अब स्कुलका दाजु दिदीहरूले लेख्दाखेरि सुनाउँदाखेरि उहाँहरूले पुरस्कार थापेको देख्दाखेरि आफूलाई पनि केही सुनाउँ केही भनौँ भन्ने लाग्थ्यो र त्यो आधारले चाहिँ अब विद्यार्थी जीवन नै मैले चाहिँ अब लेख्नलाई प्रवेश गरेको हुँ। गद्य कविताहरू लेखिन्थ्यो। बिचमा पछि फेरि त्यो ब्रेक पनि भयो र फेरि मैले 52 53 सालमा जस्तो लाग्छ दुईटा चाहिँ लघु उपन्यास जस्तो लेखेँ।
ए हजुर।
रगतको साइनो भन्ने छ एउटा चाहिँ, अनि एउटा चाहिँ हस्पिटलभित्रका छोराछोरी भन्ने दुईटा छन्।
ए
तिनीहरू चाहिँ मेरो प्रकाशमा आएका छैनन्।
छैन।
त्यहीँदेखि मैले चाहिँ क्रमिक रूपमा आफ्नो लेखनलाई चाहिँ अगाडि बढाएँ। तर प्रभाव भने चाहिँ अब विद्यार्थी जीवनकै हो, विशेष गरी आफूले अध्ययन गर्दाखेरिको अवस्था हो। र त्यस पछाडि भने त अग्रजहरूकै अब अनुसरण त्यसरी भन्नुपर्छ, बुझ्नुपर्छ।
यो छन्द कवितातर्फ चाहिँ आकर्षण कहिलेबाट बढ्यो, कसरी अघि बढ्नु?
यो छन्दबाट चाहिँ अब यसको खास आकर्षण चाहिँ म धेरै भएको छैन। आकर्षण चाहिँ एकचोटि कस्तो हो भने मैले छन्द लेखेर दिएँ एक ठाउँमा, तर त्यो कविता चाहिँ छन्दमा मेरो कता मिलेन, के भएन, त्यो वाचनमा पनि आएन।
ए
अनि नआइसकेपछि अब लेख्नुपर्ने रहेछ भन्ने पनि मलाई लाग्यो र एउटा त्यो हो। र अर्को कुरो भनेको चाहिँ यो गणतन्त्र भनौँ, यो बहुदलीय व्यवस्था भनौँ, गणतन्त्र भन्दा पनि त्यो आउने बित्तिकै यो 62-63को आन्दोलन पछाडि भनौँ, त्यतिखेर चाहिँ बिर्तामोडमा एउटा छन्द कविता प्रतियोगिता भएको थियो।
ए हजुर।
त्यो प्रतियोगितामा मैले भाग लिएँ अनि त्यो झापाली काव्य तारा भन्ने एउटा उपाधि पनि प्राप्त गर्न सफल भएँ।
ए
र त्यो कविताले मलाई डोर्याउँदै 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 चाहिँ काठमाडौँको प्रज्ञा भवनमा हुल्यो र उपराष्ट्रपति नन्दकिशोर पुनबाट त्यो कति साल हो ठ्याक्कै मैले चाहिँ साल चाहिँ भनिनँ, नन्दकिशोर पुनको बाहुलीबाट मैले पुरस्कार र सम्मानपत्र प्राप्त गरेँ। त्यहाँदेखि चाहिँ मलाई अब लेख्नुपर्ने रहेछ, अब चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने भयो। र खासमा मैले गुरु चाहिँ मान्नु पर्दाखेरि देवी नेपाल सरको गुरुको छन्द पराग नै हो।
आहा आहा।
उहाँ त्यही किताब अहिले पनि मसँग छ, उहाँको पुरानो संस्करण पनि छ, नयाँ संस्करण पनि छ। र त्यसैलाई गुरु माने। अब त लत बस्यो लेख्ने, लेख्नलाई एक दुई दिन लेखिएन भने बिरामी जस्तो फिलिङ हुन थाल्यो। अब कविताहरू लेखिरहनु पर्छ होला भन्ने त्यो चाहिँ लाग्न थाल्यो।
यो छन्द बचाउने अभियान पनि सञ्चालन गर्नु आवश्यक छ। हुन त अलि पुनर्जागरण भएको छ छन्द बचाउने कुरामा, छन्दमा कविता लेख्ने कुरामा, तर पनि यो जागरण ल्याउनु अझै आवश्यक होला।
हजुर
यो बचाउने अभियान त सञ्चालन आवश्यक छ नि, त्यो अभियानमा तपाईँ कहाँनिर हुनुहुन्छ?
अब यो बचाउनु पर्छ भन्ने अभियानको सन्दर्भमा भन्ने हो भने कोरोनाले चाहिँ सकारात्मक र नकारात्मक दुइटै सन्देश लिएर आयो है। नकारात्मक सन्देश त के भयो भन्दा विश्वभरि नै अब त्यसले रोग फैलायो, मानिसहरू मरे, अर्थतन्त्र डामाडोल बनायो, एउटा नेगेटिभ पक्ष त्यो भयो। पोजिटिभ पक्ष चाहिँ के भयो भनेदेखि अब घरमै बसेपछि साहित्यकार हिजो म हुन्न होला, म साहित्यकारै होइन भन्ने साथीहरू पनि अब एकैचोटि चाहिँ विशिष्ट प्रकारका सिर्जनाहरू लिएर चाहिँ साहित्यमा आउनुभयो र विशेष छन्द कविताले चाहिँ केही समयमा चाहिँ धेरै नै प्रगति गरेको छ। र छन्द भन्ने विषयवस्तु यो सूत्रमा लेखिने हुँदाखेरि सजिलो चाहिँ छैन। यसलाई अलिकति हामीले गणसूत्रहरू विचार गर्ने, वर्णविन्यासलाई विचार गर्ने त्यो ढङ्गले लेख्नुपर्छ। र यसलाई बचाउने जुन सवाल छ, हजुरले जुन कुरो गर्नुभएको छ, बचाउनु पर्छ भन्ने उसमा चाहिँ म छु।
त्यो अभियानगत हिसाबले नै त्यसरी लाग्नु भएको छ कि छैन?
किनभने
सङ्गठन नै बनाएर
अभियानगत रूपले त मैले सङ्गठनै बनाएर त त्यस्तो छैन, तर पनि म रेडियोमा कार्यक्रम चलाउँदाखेरि प्राय गरेर म छन्दकै कविताहरू वाचन गर्छु। कसैले गद्य हालिदिनु भयो भने म त्यसलाई तिरस्कार चाहिँ गर्दिनँ, तर अब त साथीहरू बानी हुनुभयो, यसले चाहिँ छन्दै खोज्छ भनेर अनि म छन्द नै वाचन गर्न पनि मन पराउँछु। त्यो पनि एउटा बचाउको लागि चाहिँ मैले
छन्द कविताको स्थान कहाँनिर छ अहिले?
अब ठ्याक्कै स्थान चाहिँ यहीँनिर भनेर त भन्न गाह्रो छ, अप्ठ्यारो छ, तर पनि हिजो जुन अवस्थामा थियो त्यो एउटा उन्नत अवस्थामै गइरहेको छ, अघि बढिरहेछ।
गइरहेछ होइन, अघि बढिरहेछ। यसलाई सबै मिलेर बचाउनुपर्छ।
हिजोसम्म अब गद्य कविता गोपाल प्रसाद रिमालले जुन प्रारम्भ गरिदिनु भयो, त्यहाँदेखि अब गद्य कविताले एउटा पकड लिँदै आयो, छन्द चाहिँ एउटा उपेक्षित हुँदै आएको अवस्था थियो, तर अब अहिले त्यो छैन। कसैले छन्दलाई उपेक्षा गर्छ भने पनि भित्र मनमा चाहिँ मलाई पनि छन्द चाहिँ लेख्न पाए हुन्थ्यो, जाने हुन्थ्यो भन्ने चाहिँ लागिरहेको हुन्छ कि त्यो चाहिँ।
छन्द चाहिँ किन लेख्ने, के छ खास त्यसमा?
यसमा अब पढ्दा सुन्दाखेरि गति यति लय सबै मिठासको कुराहरू छ एउटा कुरो त होइन। गति यति लय मिलाएर वाचन गर्दाखेरि अनि आफ्ना भन्ने जुन भावनाहरू छन् त्यो भावनाहरूलाई चाहिँ शक्तिशाली रूपमा छन्दमा प्रस्तुत गर्दाखेरि सम्झिनका लागि पनि श्रोताहरूलाई पनि मिठास, श्रुति माधुर्य चाहिँ प्राप्त गराउँछ।
मिठास, श्रुति माधुर्य।
यस आधारमा एउटा समाज परिवर्तन गर्नका लागि पनि छन्दबद्ध रूपमा चाहिँ अगाडि गयो भने चाहिँ त्यसले छिटै प्रभाव पार्छ। तर यसो भनिरहँदाखेरि फेरि गद्य चाहिँ कमजोर भनेर चाहिँ म भन्दिनँ, किनभने गद्य पनि शक्तिशाली हुन्छ।
अघि प्रगतिशील लेखनको कुरा पनि सुरुमै उठान गरियो।
हजुर,
यो जीवन र साहित्यको तालमेल कतिको भइरहेछ, कतिको हुँदो रहेछ, कतिको गर्न सकिरहेछ?
जीवन र साहित्यको तालमेल वास्तवमा भन्ने हो भने जीवनको एउटा आलोचना चाहिँ साहित्य हो भनेर एकजना विद्वानले भन्नुभएको छ है।
जीवनको आलोचना चाहिँ साहित्य।
जीवनको आलोचना चाहिँ साहित्य हो भन्नुभएको छ। अर्को पूर्वीय आचार्य विश्वनाथले चाहिँ रसात्मक वाक्य नै शब्द नै साहित्य हो भनेर उहाँले यसरी भन्नुभएको छ। र जीवन र साहित्यको तालमेल मिलाउन चाहिँ अब सबैले सकिया छैन, मैले पनि कति सकिरहेको छैन। जस्तो हामी प्रगतिशील भन्छौँ, हामी अरू विभिन्न नामले हामी चिनाउन खोज्छौँ, तर त्यसलाई पूर्ण रूपमा हामीहरूले व्यवहारमा चाहिँ उतार्न सकेका छैनौँ। किनभने हाम्रो समाजले पूर्ण रूपमा व्यवहारमा उतार्नका लागि अहिले त्यो समाज तत्पर छैन कि। अब जस्तो जातिपाति छुवाछुतको कुराहरू जुन छ, हामीले यो हुनुहुँदैन भन्छौँ, तर मेरो हजुरबुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ होइन, उहाँहरूको अगाडि त मैले सबै कुरा चाहिँ अब नास्तिकै भएर अब हिँड्नलाई गाह्रो भएको अवस्था पनि हुन्छ, एकैचोटि गाह्रो भएको हुन्छ।
एकैचोटि गाह्रो भएको छ।
तर बिस्तारै रूपमा चाहिँ समाज परिवर्तन चाहिँ हुँदैछ। त्यसैले साहित्य र समाजको बिचमा चाहिँ तादात्म्यता चाहिँ हुनुपर्छ। जे हामी लेख्छौँ जीवनसँग गाँसिएको र त्यसलाई अपनाउन सक्ने लेख्दा चाहिँ धेरै राम्रो।
खासमा साहित्य के रहेछ, तपाईँलाई यसले के दियो?
साहित्य भनेको त एउटा अब समाजको दर्पण, समाज परिवर्तन गर्ने, मानिसमा चेतना जागरण गर्ने एउटा त्यो हो। र साहित्यले मलाई दिने त सबैभन्दा ठुलो कुरो त आनन्द हो होइन। म पैसा कमाउँछु भनेर मैले साहित्य सिर्जना गरेको होइन। त्यसैले मानिसले अब साहित्यबाट धर्म, अर्थ, यश, बुद्धि, कल्याण, परमानन्द प्राप्त गर्छ भनेर चाहिँ त्यसरी लेखिएको पाइन्छ होइन। पूर्वीय आचार्यहरूले त्यसरी भन्नुभएको छ। र मलाई चाहिँ कस्तो लाग्छ भने साहित्य समाजको एउटा दर्पण हो, समाजसँग नै सम्बद्ध साहित्य लेखिनुपर्छ। हामीले कोरा साहित्य लेख्न थाल्यौँ भनेदेखि त्यसले कुनै पनि अर्थ लाग्दैन अथवा अर्थ महत्त्व राख्दैन, समाजका लागि लेख्नुपर्छ हामीले।
समाजका लागि लेख्नुपर्छ।
त्यसैले मलाई चाहिँ त्यो विचार, त्यो धारणा त्यस्तो लाग्छ कि।
यो बसाइमा तपाईँको अर्को एउटा सिर्जना सुनौ।
हजुर, हुन्छ, धन्यवाद। मैले अर्को सिर्जना यो पञ्चचामर छन्दको विचार भन्ने शीर्षक छ। विचार। विचार ब्रह्म अस्त्र हो विध्वंस गर्न सक्दछ, विचार हर्ष मोद हो उमङ्ग छर्न सक्दछ, विचार दिव्य शस्त्र हो प्रहार हुन्छ बाहुले, विचार राजनीति हो प्रयोग गर्छ राहुले, विचारभित्र देशको सचित्र हुन्छ दर्पण, विचार स्वच्छ साधना गरिन्छ पुष्प अर्पण, विचार भोट नोट हो गनिन्छ धेर थोरमा, विचार युद्ध क्रान्ति हो थुनिन्न जेल खोरमा, विचार ज्ञान पुञ्ज हो पढिन्छ पत्र पत्रमा, विचार वेदकारिचा पुजिन्छ सत्र सत्रमा, विचार अग्निकुण्ड हो डढाउनेछ कल्मस, विचार भाव व्यञ्जना मिठास काव्यको रस, विचार घाम जुन हो प्रकाश छर्छ रातमा, विचार सिर्जना सुधा अडिन्छ वृक्ष पातमा, विचार सभ्यता दियो धपक्क बल्छ हरदम, विचार तन्त्र मन्त्र हो विषेक पार्छ यो भ्रम, विचार बीज चेतना छरिन्छ माथ माथमा, विचार पूज्य कर्म हो रहन्छ साथ साथमा, विचार भेल हो नदी बनेर पुग्छ सागर, विचार अर्थशास्त्र हो अदम्य हुन्छ जागर, विचार राम बुद्ध हो विचार भ्रष्ट कंस हो, विचार देशभक्तिको अनन्त राग अंश हो, विचार जानकी खुदा विचार भीम अर्जुन, विचार काल मार्क्स हो विचार शान्तिको धुन, विचार भोक शोक हो सुदिव्य प्रेमको बुटी, विचार घात हो कतै हुरुक्क पार्छ यो कुटी, विचार शैल झैँ खडा भएर ठिङ्ग हुन्छ यो, विचार प्राण सर्ग हो विचारहीन हुन्छ को। धन्यवाद।
विचार राम पनि हो, विचार चाहिँ चुनावको नोट पनि हो, होइन, विचार भ्रष्टाचार पनि हो।
हजुर, नोट पनि हो। हजुर हजुर, सबै हो, पुर्याउनु पर्यो अवश्य पनि।
यो विचारमा विचार पुर्याउनु पर्यो। तपाईँले लामो समय विद्यालयमा होइन शिक्षक भएर काम गर्नुभयो, 36 वर्ष अवकाश प्राप्त भइसक्नुभयो।
हजुर, 36 वर्ष प्राप्त भइसक्यो।
त्यहाँ विद्यार्थीहरूलाई पढाउँदाखेरि एउटा सर्जक भएको हिसाबले पनि तपाईँले शिक्षण गर्नुभयो।
हजुर,
त्यहाँ विद्यार्थीहरूलाई के दिन सकियो यो सिर्जनाको क्षेत्रमा भन्ने लाग्छ?
विद्यार्थीहरूलाई अब दिन, अब केही त दिन सकियो होइन, केही दिन सकियो उनीहरूलाई, अब सिकाइयो गजल के हो, उनीहरूलाई त्यसको परिभाषा, त्यसलाई प्रयोगमा ल्याउने अथवा गजल लेख्ने तरिका भनौँ, कविताहरू लेख्ने तरिका है। अब त्यस्तै गरेर अब यो गणसूत्रबाट लेखिएका जुन कविताहरू छन् पाठमा, पाठ्यक्रममा, तिनीहरूलाई गति यति मिलाएर चाहिँ अब सस्वर वाचन गर्न उनीहरूलाई अब यसरी सिकाइयो। केही सिके भन्ने मलाई लाग्छ, किनभने केही भाइ बहिनीहरूले राम्रै तरिकाले प्रतिस्पर्धामा उत्रिएर पुरस्कारहरू पनि उनीहरूले प्राप्त गरे। यसैले विद्यार्थी भाइ बहिनीहरूलाई कविता, छन्द, विशेष छन्द केही सिकाइयो, केही दियो होला जस्तो मलाई लाग्छ।
जस्तै पाठ्यपुस्तकमा पनि साहित्यका विविध विधाहरू समेट्ने प्रयत्न छ, समेटिया छ। अब त्यो चाहिँ त्यो कक्षा अनुकूल कतिको सान्दर्भिक छ, के लाग्छ?
अब विधाहरू विशेष त अब अहिले के छ भने अलिकति स्तरीय हुन् कि जस्ता मलाई लाग्छन् होइन। अब छन्द के हो सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छैन, तर छन्द कविताहरू त्यहाँ चाहिँ अब राखिएका छन्। तिनीहरूलाई गति यति मिलाएर पढ्दाखेरि विद्यार्थी भाइ बहिनीहरू खुसी पनि हुन्छन्। तर छन्द कसरी लेख्ने, के गर्ने भन्ने जुन सिकाउने चाहिँ कुराहरू छन्, सिकाउने कुराहरू चाहिँ अब सरहरूले जानेर सिकाइदिनु भयो भनेदेखि विद्यार्थीले सिके, नभए विद्यार्थीले त्यो सिक्ने अवसर विद्यार्थीले पाउँदैन।
नभए
त्यसरी गणसूत्रहरू राखेर ठक्कसँग चाहिँ गजलमा पनि बहरबद्ध गजलहरू, मुक्त गजलहरू, त्यसलाई चाहिँ अब नियमअनुसारले लेख्ने तरिकाहरू चाहिँ त्यहाँ छैन।
त्यो चाहिँ आवश्यक छ।
त्यो चाहिँ आवश्यक छ। हामीले पहिले पढ्दाखेरि थियो, पुरानो शिक्षामा थियो, तर अहिले त्यो छैन।
जस्तै कक्षागत हिसाबले हेर्दाखेरि 4-5 कक्षामा राखिएको पाठ्यक्रम, पाठ्यपुस्तक चाहिँ 9-10 मा पढ्नुपर्ने जस्तो पनि लाग्दैन?
हजुर, कुनै कुनै त्यस्तो लाग्छ। अब 4-5 तिरको त मैले धेरै त पढाइनँ होइन, मेरो त्यो पढ्दैन थियो। तर कतिपय चाहिँ कविताहरू चाहिँ कस्तो भने, जस्तो मैले भने ओखलढुङ्गा,
कविता त भनिसक्नुभयो, अरू विषयहरूमा पनि।
अरू विषय पनि अब त्यस्तो अलिकति भारी खालका चाहिँ हुन्छन्, भारी खालका निबन्धहरू होइन, अब अन्य अन्य विषयवस्तुमा आधारित पाठहरू पनि हुन्छन्। त्यस्ता कता कति चाहिँ त्यो आफूलाई पनि फिलिङ हुन्छ, त्यो अनुभव हुन्छ, अलिकति नमिलेको हो कि भन्ने, स्तर नमिलेको हो कि। हामीले त अब करिकुलम बनाउँदाखेरि त समकालीन समाजलाई, विद्यार्थीलाई, देशको आवश्यकतालाई, समाजको आवश्यकतालाई हेरेर बनाउनु पर्ने हुन्छ होइन। त्यो आधारमा चाहिँ पूर्ण रूपमा चाहिँ बनिएको हो जस्तो चाहिँ लाग्दैन, अलिकति भारी खालका जस्तो लाग्छ।
जस्तै अब तपाईँले क्याम्पस पनि पढाइरहनु भएको छ होइन, त्यहाँ पढाउँदाखेरि पनि स्कुल पढाए जस्तै कि अलि सहज छ साहित्य सिर्जनाहरूलाई प्रभावित गर्नको लागि?
हजुर,
अलि कलेजतिर पुग्ने विद्यार्थीहरूले चाहिँ यो क्षेत्रमा बढी रुचि राख्ने अवस्था छ कि?
विद्यार्थीहरूले त्यो चाहिँ आफ्नो रुचिअनुसार उनीहरूले पकड जमाएका छन् होइन। पहिले मोडल कलेजमा साहित्यिक संस्था थिएन, पछि साहित्यिक संस्थाको जन्म भयो। त्यहाँ विद्यार्थी भाइ बहिनीहरूले गतिविधि गर्ने, कविताहरू, कहिले कविताहरू सुनाउने, कहिले चाहिँ अब डान्सहरू देखाउने, गीतहरू गाउने, यी सम्पूर्ण कुराहरू चाहिँ गर्छन्। र कलेजमा चाहिँ अलिकति सहज, उनीहरूलाई बुझाउन, उनीहरूलाई भन्न, सिकाउन सहज हो। तर कस्तो भने सर, यो चाहिँ साहित्य क्षेत्रमा चाहिँ को अगाडि बढ्ने अथवा कसले कविता लेख्ने, कथा लेख्ने भन्ने कुरो चाहिँ मूल रूपमा चाहिँ आफ्नो इन्ट्रेस्टकै कुरो हुँदो रहेछ होइन, रुचिकै कुरो हुँदो रहेछ।
रुचिको कुरा
नेपाली पढ्दैछ, उसले चाहिँ कविता लेख्छ, साहित्यमा चाहिँ विशेष दखल राख्छ, यो चाहिँ अब साइन्स पढ्दैछ यसले राख्दैन भनेर भन्न सकिँदैन। हाम्रो सरू भक्तजीलाई हामीले हेर्ने हो भनेदेखि उहाँ त साइन्सको विद्यार्थी जस्तो मलाई लाग्छ, बालकृष्ण सम साइन्सको विद्यार्थी जस्तो लाग्छ मलाई।
सकिँदैन।
उहाँहरूको पकड एक खालको छ, तर नेपाली नै विषय लिएर पढ्ने कसैले एउटा कविता नलेखी पनि जिन्दगी बिताएको अवस्था पनि छ। त्यसैले यो चाहिँ रुचिको क्षेत्र हो र सिकाउने जहाँसम्म कुरो गर्नुभयो, अब ठुला विद्यार्थी भएको हुँदा अलिक सहज हुन्छ सिक्न खोज्नको लागि।
यो सिर्जना क्षेत्रको प्रवर्धन गर्नको लागि सरकारी तहबाट के के प्रयास त भएका छन्, अझै कसो गर्दा राम्रो हुन्छ, यहाँलाई के लाग्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो प्रवर्धन गर्नका लागि चाहिँ आफ्नो क्षेत्रमा जति साहित्यिक संस्थाहरू छन् ती साहित्यिक संस्थाहरूको गतिविधिमा उहाँहरूले सक्रियतापूर्वक सहभागिता जनाइदिनुपर्छ। त्यो उपस्थिति सहभागिता भने होइन, आर्थिक सहभागिता जनाइदिनुपर्छ। अहिले कतिपय गाउँपालिकाहरू, नगरपालिकाहरूले चाहिँ स्रष्टाहरूलाई, उनीहरूको संस्थालाई चाहिँ पैसा दिएर कार्यक्रम गर्न, कार्यक्रम भन्ने बित्तिकै पैसासँग गएर जोडिन्छ, सहयोग गरिरहनु भएको छ। म भर्खरै मात्रै त चाहिँ तेह्रथुम गएर आएँ, त्यहाँको अध्यक्ष दिलकुमार हुनुहुँदो रहेछ। उहाँले चाहिँ के भन्नुभयो भने मैले यहाँ भएका प्रत्येक संस्थालाई 2 लाखको दरले पैसा दिएँ भनेर भन्नुभयो कि। मलाई कस्तो खुसी लाग्यो भनेदेखि, किनभने हामीले एउटा कार्यक्रम गर्दा 10-20 हजार रुपियाँ त खर्च भइहाल्छ होइन। त्यो आधारमा अब प्रवर्धन गर्नुपर्छ, राम्रा उत्कृष्ट सिर्जनाहरूलाई छापेर प्रवर्धन गरिदिनुपर्छ, साहित्यिक संस्थालाई गतिविधि गर्नका लागि आर्थिक सहयोग गरेर प्रवर्धन गर्नुपर्छ। कुनै कार्यक्रममा बोलाइएको छ भनेदेखि त्यो मेरै कार्यक्रम हो र मैले त्यहाँ बसेर लेखकहरूका राम्रा कुराहरू सुन्नुपर्छ, सुझावहरू सुन्नुपर्छ, सिर्जनाहरू सुन्नुपर्छ भनेर पुरा टाइम दिएर चाहिँ सुनेर पनि त्यो प्रवर्धन गरिदिनुपर्छ। यहाँ त ठ्याक्कै के छ भने उपस्थिति जनाइदिने अनि हिँड्दिने। यसले गर्दाखेरि उनीहरूका पिर मार्ग के हुन्, उनीहरूका आवाज के हुन्, समस्या के हुन्, यी विषयवस्तुमा चाहिँ हाम्रा सबै राजनीतिज्ञहरू चाहिँ सुझबुझका साथ अगाडि बढ्नु भएको छैन जस्तो मलाई लाग्छ। तर कतिपय चाहिँ उदाहरणकै रूपमा पनि हुनुहुन्छ,
जस्तै आर्थिक हिसाबले सहयोग गर्ने कुरा त छँदैछ, नीतिगत हिसाबले योजना बनाउनु चाहिँ अझ आवश्यक होला।
छँदैछ। अझ नीतिगत रूपमा चाहिँ योजना बनाउनुपर्छ।
कुराकानीको अन्त्यतर्फ आइसक्यौँ, यो बसाइको अन्तिम सिर्जना सुनौ।
हजुर हजुर। हेर्दछन् त्यसको चिना, भस्मासुरहरू बल्छी थापेर नै ठुला भए, अश्वत्थामाहरू आफै लङ्गडा र लुला भए। प्रतिज्ञा भीष्मको भुत्ते बनिदा देशको गति, जालन्धर भए जस्तै देखाउँछन् सबै मती। गान्धारी लाजले पट्टी नखोली अहिले पनि, यत्तिकै बस्छु के खोल्नु भन्दैछन् बिचरा बनी। शिखण्डी स्वार्थको ढोङ्गी अनेकौँ रूप फेर्दछन्, कौरवी चालक मान्छे फाइदा मात्र हेर्दछन्। आफ्नै बुबा र बहिनीको कंसले लिन्छ हुर्मत, शकुनी जालको पासा फाल्न छन् व्यस्त अन्तत। द्रौपदी बनिन् धरती अस्मिता माथि बाजछन्, दुशासनहरूको नै शिरमा स्वर्ण ताज छन्। खाली अर्जुनको दृष्टि कुर्सीमा खनिएपछि, धन्धुकारीहरू मान्छे राष्ट्रमा बनिएपछि। सुदामा भोकले मर्छन् कृष्णको कनिका बिना, पण्डित अब के होला हेर्दछन् देशको चिना। द्रोणाचार्य धनुर्विद्या दुष्टलाई सिकाउँछन्, धर्मराज उनी आफै गाई काटी बिकाउँछन्। चाला छ कृष्णको कस्तो गोपिनी मात्र छेक्दछन्, भ्रष्टाचार गरी कर्ण दानीमा नाम लेख्दछन्। धन्यवाद।
विडम्बना, यो शकुनीको पासो जाल चलिरहेछ।
विडम्बना, हजुर, जाल चलिरहेछ।
कुराकानी गऱ्यौँ तपाईँको साहित्यिक यात्रा र प्रगतिशील साहित्यको पाटोमा पनि केही चर्चा गरियो र समग्रमा साहित्य लेखन, सृजना र तपाईँको जीवनयात्रा समेत जोडेर शिक्षण पेसा समेत जोड्ने अवसर जुर्यो।
हजुर हजुर हजुर,
यो बसाइको लागि, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद सर। यो अवसर दिनुभयो उज्यालो, हाम्रो उज्यालो खबर र किङ एफएमलाई पनि म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र यहाँलाई नमन अर्पण गर्दछु। नमस्कार।
हुन्छ, नमस्कार। दर्शकवृन्द, आजको अनुशीलनको बसाइमा साहित्यकार बिन्दु प्रसाद दाहाल मूकदर्शकसँग साहित्यिक भलाकुसारी गऱ्यौँ र उहाँका सिर्जनाहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब शकुनीको पासो जाल फ्याँक्ने समय छैन र ती त्यस्ता जालहरू, पासाहरू अब समयले र चेतनाले मिल्काउँदै जान्छ। उहाँको कविताको सन्देश पनि यही थियो र यही सन्देश यहाँहरू समक्ष प्रवाह गर्दै आजको बसाइबाट साहित्यकार आजका अतिथि बिन्दु प्रसाद दाहाल मूकदर्शक सहित म कार्यक्रम प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।